खरसाङ गोर्खे हाट र खरसाङ नगरपालिकाको संयुक्त पहलमा आजदेखि खरसाङमा गोर्खे बजार शुरु गरिएको छ। खरसाङ बजारको पुरानो एफसीआई गोदामदेखि केही मुनि रहेको स्थानमा आजदेखि गोर्खे बजार शुरु गरिएको हो, जुन अब बिहिबार बाहेक दैनिक रूपमा लाग्ने भएको छ। गोर्खे बजारको उद्घाटन खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानको बाहुलीबाट रिबन काटेर शुरु गरिएको छ। यस अवसरमा खरसाङ नगरपालिकाको सेनिटरी इन्सपेक्टर रमेश सुब्बा साथै गोर्खे हाटको सभापति विजय सेन्चुरी, सचिव महेश छेत्री, गोर्खे हाटको कन्सेप्ट गर्ने सन्त किशोर गुरुङ लगायत अन्यहरू उपस्थित रहेका थिए। यस अवसरमा सानो कार्यक्रम पनि आयोजना गरिएको थियो, जसलाई गोर्खे हाटको सभापति विजय सेन्चुरी र सचिव महेश छेत्रीले सञ्चालन गरेका थिए।
जति पनि हाम्रो सञ्चालक जसले कन्सेप्ट लिएर आएर उहाँले जुन चाहिँ गोर्खे हाट सुरु गर्नुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु। र खरसाङबाट जुन चाहिँ कन्सेप्ट लिएर उहाँले अगाडि बढाएर गोर्खे हाट सुरु गरे पश्चात उहाँहरू जुन प्रकारले नगरपालिकामा आएर जुन सल्लाह परामर्श गर्यो, तर विवश खरसाङको क्षेत्रफल त्यस्तै छ, तपाईँहरूलाई सर्वविदितै छ कि तपाईँहरूलाई हामीले भनेको जस्तो जग्गा उपलब्ध गराउन सकेनौँ र हामीले चारैतिर निहाल्दा पनि नपाउँदाखेरि अनन्त गएर हामीले त्यो जुन चाहिँ तपाईँहरूले अहिले हाट लगाइरहनु भएको छ टुरिस्टको माथि, त्यहाँ जग्गा पाउन हामी सक्षम बन्यौँ। तर हामी निरन्तर लागिरहेको थियौँ कताबाट हुन्छ हाम्रो गोर्खे हाटको जति पनि स्वनिर्भर बनिनु आउनुभएका महानुभावहरूलाई एउटा जग्गाको उपलब्ध गराइदियो भनेदेखिलाई कमसेकम पनि आजको यो जुन चाहिँ समयमा हामीले स्वनिर्भर बनिनु आउँदाखेरि हामीले एउटा प्लेटफर्म तयारी गर्न सक्छौँ भन्ने हामी सोच राखेर खोज्दै थियौँ। र अब यसै बिचमा तपाईँलाई थाहा छ, विगत दिनदेखिको यहाँनिर बिहिबारे हाट, जस्तै बिहिबारे हाटमा तपाईँलाई थाहा छ किनभनेदेखिलाई माथिल्लो जोनमा हेऱ्यो भने टी गार्डन, फरेस्ट एरिया, तल्लो टी गार्डन, बजार एरियाको आर्थिक अवस्था त्यही हो, ठन्डाको मौसम छ र त्यसले गर्दाखेरि त्यो बिहिबारे हाटलाई पनि हामीले जग्गा उपलब्ध गराउनु नै पर्ने हाम्रो एउटा बाध्यता थियो र त्यसले गर्दा उहाँहरूलाई हामीले सुरुवात गरेको थियौँ यो जग्गा। र अब बिहिबारे हाट गरेपछिदेखिलाई हामीले सोच्यौँ अब यो जग्गालाई पनि कमसेकम पनि यहाँनिर तपाईँहरूले देख्नुहुन्छ हाम्रो समाज भाँडिएर गइसकेको छ, हाम्रो छोराछोरीहरू आमा बाबुदेखिको बाहिर आएपछिदेखिलाई कुलततिर लागिरहेको हामीले देख्दैछौँ। यो चेपतिर या कता कता चेपतिर तपाईँहरूले देख्नुहुन्छ कि मदपान सेवन गरेर त खुलेआम अलिकति अब अनडिसिप्लिन कि मतलब ठुलोलाई एउटा सम्मान अनुशासित विहीन भएको नानीहरू हामी यहाँनिर पाउँछौँ र त्यसलाई पनि बन्द गर्नु थियो। अनि यहाँनिर मानिसले देख्दै थियो, तपाईँहरूलाई थाहा छ यो लोकेसन, तपाईँहरूलाई यो जुन चाहिँ जग्गा लोकेसन छ सबै हाम्रो मारवाडी दाजुभाइहरू बस्छन्, किन उहाँहरूको घर परिवारमा जुन आफन्तहरू उहाँहरू आउँदाखेरि पनि यहाँनिर छिछि दूर दूर उहाँहरूले आफ्नो फ्यामिलीलाई पनि यहाँभित्र हाल्नु सक्ने थिएन, किनभने उहाँहरूले कोही बेला एलिटामा लगेर राख्नु बाध्यता, कोही बेला ककरेनमा लगेर राख्ने बाध्यता, कोही बेला गयो अमरजिततिर राख्ने बाध्यता थियो, किनभने उहाँहरूको गेस्ट यहीँ आउनु नै भित्र छिर्नु नै एकदम गाह्रो थियो, किनभने हाम्रो कन्सेप्ट त्यस्तै छ, हामीले जहाँ खायौँ त्यहीँनिरै मैला गर्ने व्यवस्था छ। र त्यसले गर्दाखेरि हामीले यस क्षेत्रलाई हाम्रो सेनिटेसन इन्सपेक्टर श्री रमेश सुब्बा, राजु राउत सबै हामी टिम भएर यो क्षेत्रलाई सफा गर्ने हामी निरन्तर लाग्यौँ र निरन्तर लाग्दाखेरि आज यतिको यो जग्गा आएको छ। र हजुरहरूलाई अहिले नै म त भनिहाल्न चाहँदिनँ, किनभनेदेखिलाई सरकारबाट एउटा निर्देश हामीले पाउने होला, हामी आशा राखेको छौँ कि यो क्षेत्रलाई अलिकति प्लेटफर्म तपाईँहरूलाई यो जुन चाहिँ हाट राख्ने एउटा प्लेटफर्म तयारी गरिदिनु पायो भनेदेखिलाई हामीलाई पनि शान्तिको सास फेर्छौँ भन्ने जस्तो मलाई लाग्छ। र तपाईँले जग्गा धेरै छ यहाँनिर, तपाईँको त्यो माथि मात्रै देख्नुहुँदैछ, यो तेर्सो पनि तपाईँहरूले जग्गा पाउनुहुन्छ, यहाँनिर छतै पाउनुहुन्छ। यसको लागि पनि हामीले सोच्दैछौँ केही गर्छौँ भनेर। र त्यसले गर्दाखेरि यो भिजन अलिकति सोच राम्रो उच्च लिएर गर्नुपर्छ। अहिलेको समय फेसबुक वाट्सएपतिर तपाईँले देख्नुहुन्छ कि मतलब खरसाङलाई खरसाङलाई नै बदनाम गर्दै गरेको देख्छौँ हामी, खरसाङले खरसाङलाई बदनाम गरेको देख्छौँ, तर खरसाङलाई कसरी बनाउने सजेसन गर्ने कहिले पनि हामीले पाएनौँ।
हाम्रा मिडिया च्यानलका सम्पूर्ण सहभागीहरूलाई म गोर्खे हाटको मूल सचिवको हैसियतले तपाईँहरूलाई स्वागत साथै धन्यवाद टक्राउँछु।
र विशेष गोर्खे हाट, खरसाङ गोर्खे हाट हामीले 15 अक्टोबर 2023 मा टुरिस्ट लजको नजिकै सुरु गर्नमा सक्षम भएको थियौँ है। र त्यसको लागि हामीलाई खरसाङ नगरपालिकाले धेरै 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 सहयोग गरेर हामी आज खरसाङमा गोर्खे बजार खोल्नमा सक्षम भयौँ। यसको लागि पनि हामीलाई खरसाङ नगरपालिकाको उपाध्यक्षले हामीलाई धेरै सहायता गर्नुभएको थियो। र विशेष हामीले पर जुन चाहिँ खरसाङ गोर्खे हाट छ, टुरिस्ट लजको छेउमा लाग्छ, त्यहाँ हाम्रो खालि अर्ग्यानिक सामान मात्रै पाउनुहुनेछ र त्यो आइतबार मात्रै लाग्छ। र यो यसको त्यसकै एउटा इकाइ गोर्खे बजार जुन चाहिँ एउटा नयाँ नाम हामीले दिएको गोर्खे बजार चाहिँ हाम्रो सोमबारदेखि आइतबारसम्म, तर बिहिबार बाहेक, बिहिबार चाहिँ लाग्दैन, किनभने बिहिबार अरू अन्य समुदायहरूले पनि पसल राख्न हामीले मौका दिनु पर्नाले गर्दाखेरि हाम्रो सोमबारदेखि आइतबारसम्म, तर बिहिबार बाहेक हाम्रो दिनौँ पसल लाग्छ। यसमा तपाईँले यो पसलमा चाहिँ पर गोर्खे हाट जस्तो अर्ग्यानिक पनि पाउनुहुन्छ, साथै बाहिरको सामानहरू पनि पाउनुहुन्छ है। यसमा चाहिँ हाम्रै मान्छेले, हाम्रै गोर्खा जातिले नै यसलाई आफ्नो सांस्कृतिक वेशभूषामा बिक्री गरिरहेको तपाईँले पाउनुहुनेछ। आइतबार पर हाम्रो गोर्खे हाट जुन चाहिँ लागेको छ त्यसमा पनि हाम्रो अहिले धेरै व्यापारीहरू हुनाले गर्दा हामीलाई जग्गा मिलाउनु अलिकति साह्रो परिरहेको थियो, तर हामीले यो जग्गा आज पाउँदाखेरि चाहिँ हामी असाध्यै हर्षित छौँ। र त्यहाँ हामीले नपुगेको जसले अब अझै पनि पसलहरू लाउनुपर्छ उहाँहरूलाई हामीले यहाँ राखेर पनि हामीले आइतबार पनि यहाँ 8वटा, 10वटा, 15वटा, 20वटा जति पनि पसल हामीले त्यहाँ पनि यहाँ पनि आइतबार चाहिँ हामीले त्यसरी राख्ने प्रावधान गरेका छौँ। यहाँ समय चाहिँ बिहान अहिले जाडोको महिना छ, त्यसले गर्दाखेरि पर पनि हामीले 9 बजीदेखि 4 बजीसम्म हो। अरू बेलामा चाहिँ जब गरम महिना आएपछि हामीले 8 बजीदेखि बेलुका 5 बजीसम्म सोचेका छौँ। हामीले हाम्रा श्रद्धेय भाइस चेयरम्यान श्री सुभाष प्रधानज्यूको बाहुलीबाट हामीले यसलाई उद्घाटन गर्ने हामीले अहोभाग्य पायौँ भनौँ। हाम्रो पहिलो दिनमा झन्डै 30-35वटा पसल छ र अब यो बिस्तारै बढ्दै जाने हो, किनभने यो हामीले खालि जनवरी 2-3 तारिक मात्रै सोचेका थियौँ र हामीले धेरै कम समय पायौँ। 8-10 दिनमा नै हामीले यति नै बटुल्न सक्यौँ। र कतिजना अहिले यहाँ ठन्डाको मौसमले गर्दाखेरि कति बाहिर जानुभएको छ, कोही ट्रिटमेन्टमा जानुभएको छ, कोही कहाँ जानुभएको छ। त्यसले गर्दा चाहिँ अब बिस्तारै बिस्तारै यसलाई हामीले 50-60वटा जस्तो पसल बनाउने चाहिँ हाम्रो यहाँ अब जग्गाको हिसाबले जति अट्छ र 50वटा चाहिँ अट्छ जस्तो हामीलाई लागेको छ। गोर्खे हाट भनेको चाहिँ हामीले खालि पहाडमा उब्जाउ भएको चिजलाई मात्रै हामीले गोर्खे हाटमा सम्मिलित गरेका छौँ। गोर्खे हाटमा तपाईँले कुनै पनि टाइम जानुभयो भने देख्नुहुन्छ कि पहाडको व्यक्तिले उत्पादन गरेको, पहाडको व्यक्तिले बनाएको चिजहरू मात्रै गोर्खे हाटमा पाउनुहुन्छ। तर गोर्खे बजारमा तपाईँले बाहिरबाट आएको सामानहरू पनि गोर्खे बजारमा चाहिँ पाउनुहुन्छ, फरक त्यति मात्रै। हजुर, हाम्रै गोर्खे हाटकै सन्तानले नै, परिवारले नै यो चलाइरहेको हुन्छ, गोर्खे हाट पनि गोर्खे बजार पनि। र यसमा अरू कोही पनि गोर्खे हाटमा पसल नलाएर पनि गोर्खे बजारमा पसल लाउनु जसले चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी उहाँहरूलाई हाम्रो जग्गा अनुसार उहाँहरूलाई आफ्नो जग्गा हामीले दिनलाई हामी तयार छौँ। तर हाम्रोमा त्यसको लागि जग्गा उपलब्ध हुनु पर्यो र उहाँहरूलाई पनि हामीले खुल्ला राखिदिएका छौँ। उहाँहरू पनि आएर हामीलाई कमिटीलाई भेटेर हाम्रो कमिटीको कतिवटा प्रावधानहरू, नियमहरू उहाँहरूले मान्नुभयो भने हामी उहाँहरूलाई पनि यहाँ पसल लाउन दिन राजी छौँ।